पहिलाको चाहिँ तपाईँको प्रधानमन्त्रीलाई त यदि चाहिँ सांसदहरूले ब्याक बोलायो भने उहाँ आउनु पर्थ्यो, हो कि होइन भन्नु न। अहिलेको प्रधानमन्त्रीज्यूलाई उहाँलाई कसैले केही काम गर्न रोकेको छ भने उहाँलाई कसले ब्याक बोलाउने त? ब्याक बोलाउने त कोही पनि छैन नि त, जनताले पठाइदिएको हो नि त। त्यस कारणले उहाँले चाहिँ हामीले खास गरिकन पठाएको चाहिँ यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री आएपछि चाहिँ तपाईँको स्टेबिलिटी हुन्छ भनेर पठाएको हो। अब यही सांसदीय चाहिँ तपाईँको चुनाव गर्ने हो भने त फेरि पनि तपाईँको चाहिँ एकजनाले एउटा पार्टी खोलेको छ, अर्कोले अर्को पार्टी खोलेको छ भनेपछि त गएर भोट त डिभाइड हुने भयो नि त। अनि यही पुरानो मान्छे आएपछि यत्रो पछि जानु के चाहिँ रह्यो। हामीले हजुरलाई मेरो म्यासेज यही छ कि तपाईँसँग हाम्रो एक्सपेक्टेसन पुरा भएको छ, किनभने तपाईँले जुन काम गरेर जानुभयो तपाईँले फ्याट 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 हटाइदिनु भयो। तर त्यहाँनिर गइसकेर अहिले के भइरहेछ तपाईँको यता एभिएसनमा पनि प्रदीप अधिकारी जसले चाहिँ तपाईँको पोखराको एयरपोर्ट घोटाला गरेको छ, यहाँनिर चाहिँ तपाईँको सम्पूर्ण एयरपोर्टहरू घोटाला गरेको छ, त्यो ठाउँमा पनि उहाँले हटाउन सक्नु भएको छैन। किन हटाउन सक्नु भएन त्यो पनि हामीले बुझेको छैन। त्यस कारणले यस्तो यस्तो कुराहरू प्लस अहिले हाम्रो जगदीश खरेल चाहिँ उहाँ अर्थ के अरे कम्युनिकेसन मिनिस्टर भएर जानुभयो, उहाँले फर्स्टमा गएर चाहिँ एनसेलको ट्याक्स उठाउँछु भन्नुको साटो ल 10वटा ठाउँमा म हटस्पट बनाइदिन्छु भन्नुभयो क्या। यो त कति चाहिँ भनौँ न हामीले डाटा चलाउन नसक्ने त होइन नि त, हामीलाई त एनसेलको ट्याक्स उठाउने चाहिँ चाहियो हो नि त कम्युनिकेसन मिनिस्टर। उहाँले चाहिँ पपुलारिटीको चाहिँ मात्र कुरा गरिदिनु भयो। यस्तो पपुलारिटीको कुरा नगरौँ, किनभने धेरैजनाको ज्यान गएको छ। यहाँनिर मान्छेहरू कसैलाई पनि केही लोभ छैन, कसैलाई यहाँ पैसा कमाउनु पनि छैन, कसैलाई यहाँ पद लिनु पनि छैन, तपाईँहरूलाई नै दियो। तपाईँहरूले चाहिँ एक्सपेक्टेसन प्लिज।